भोजपुरी।
किनभने अलिकति मिल्दो ल्याङ्ग्वेज मिल्दो हिन्दी अनि त्यसपछि गएर आफ्नो चौधरी ल्याङ्ग्वेजसँग मिल्दो मिल्दो भने त भोजपुरी नै
चौधरी मिल्छ, अलिअलि मिल्छ, आउँछ सबै भोजपुरी पनि आउँछ, के अरे उहाँको ल्याङ्ग्वेज पनि बुझ्छु म।
छोड्दा छोड्दै त फेरि छोड्दा छोड्दै नसुन्नु भन्न पनि सकिँदैन। अब एउटा फेरि सुन्नै पर्ने भयो भोजपुरी। भोजपुरी हेर्ने दर्शकहरूले भोजपुरी नै मन पराउनुहुन्छ। सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत टक्र्याउन चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र विशेष गरेर हामी समाजमा यस्ता आवाजहरू थुप्रै पीडा नै पीडाका आवाजहरू तपाईँहरू समक्ष लिएर आउने गर्छौँ भने आज चाहिँ अलिकति रमाइलो कुराकानीमा छौँ। हामी केही समय अगाडि जो प्राकृतिक स्वरकी धनी भनेर जुन तरिकाले हामी उपस्थित बनाएका थियौँ अनु चौधरी, र आज चाहिँ त्यही 4-5 महिनाको अन्तरालमा कति परिवर्तन गायिका जो प्राकृतिक स्वरकी धनी हामीले स्टुडियोमा निम्त्याएका छौँ अनु चौधरी, र उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। आज चाहिँ अलिकति बेग्लै प्रस्तुति रहनेछ। हामीलाई अन्त्यसम्म हेरिदिनु होला। पक्कै पनि प्राकृतिक स्वरकी धनी भनिरहँदा अनु चौधरीलाई कस्तो लाग्छ तपाईँलाई पक्कै पनि हेरेर साथ दिनुहुनेछ र उहाँलाई स्वागत गर्न चाहन्छु। अनुजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते सबैलाई।
अनि के चल्दैछ आजभोलि?
आजभोलि ठिकै चल्दैछ रेकर्डिङ यताउति, अनि पहिलाभन्दा राम्रै भएको छ।
अनि हामीलाई त समय दिन त गाह्रो पऱ्यो, व्यस्त व्यस्त हुनुभएछ।
त्यति व्यस्त छैन, अलिअलि रेकर्डिङमा चलिरहेछ गीतहरू।
अनि जे भए पनि रेकर्ड चाहिँ चलिरहेछ गीतहरू। अनि नेपाली गीत सङ्गीतमा आइसकेपछि त्यहाँभन्दा पछि कतिवटा गीत गाउनुभयो लगभग लगभग?
पछि भन्नाले
भन्नाले जसरी तपाईँ आफ्नो कल्चरल गीतहरू गाइरहनु भएको थियो त्योभन्दा पछाडि आइसकेपछि लगभग कतिवटा गीत जति गाउनुभयो नेपाली?
मेरो अहिले चाहिँ 15-20 वटासम्म भइसकेको छ नेपाली गानाहरू, र हुँदैछ अहिले पनि हुँदैछ।
हुँदै पनि छ है।
हजुर।
अब आफ्नो त्यो जो चौधरी सङ्घहरूभन्दा पनि अलिकति अहिले नेपाली उसमा चाहिँ आइरहनु भएको छ।
अब अहिले चाहिँ चौधरीभन्दा पनि नेपाली आइरहेछ गीतहरू।
अनि आज भोलि नै के त्यो गीत पनि रेकर्डिङ गरिरहनु भएको छ होइन?
हजुर।
अब यति भनिरहँदा मैले तपाईँलाई सुरुमै परिचय पनि तपाईँको दिइसकेँ, प्राकृतिक स्वर कि धनी। पक्कै पनि अनुको स्वर त लगभग लगभग भारतीय बलिउड गायिकाहरू जति छन् सब उहाँसँगै च्यालेन्ज लिने खालको गीतहरू छ होइन? अब यति भनिरहँदा तपाईँले चाहिँ सुरुमै हामीलाई एउटा गीत सुनाइदिनुहोस् अनि कुरा जोड्दै गरौँला है त।
हुन्छ, नेपाली गाना
नेपाली सुनौँ। मोबाइल चाहिँ साइलेन्ट छ या के छ?
हुन्छ।
ओके
कतै जान नदेऊ यो मनलाई, कतै भाग्न नदेऊ यो मनलाई, कतै जान नदेऊ यो मनलाई, कतै भाग्न नदेऊ यो मनलाई, बाँधना बाँधना यो मन तिम्रो मायाको डोरीले, बाँधना बाँधना यो मन तिम्रो मायाको डोरीले।
Okay, thank you. अनि यति निखारिएको आवाज छ तपाईँको, अब केही समय अगाडि पनि निखारिएको आवाज भनेर नै चर्चा गरिरहेको थियौँ, आजकल त झन् पुरै निखारिए पो सकेछ होइन? र एकदम रमाइलो खुसियाली क्षणमा छौँ। जसरी तपाईँले नेपाली गीत गाइरहनु भएको छ अहिले, जस्तो कि गाह्रो चाहिँ आफ्नो कल्चरल सङ्गहरू गाउनलाई गाह्रो कि नेपाली सङ्गहरू कस्तो लाग्यो तपाईँलाई दुवैतिर गाइरहँदा?
एउटै लाग्छ मलाई त।
कस्तो जस्तो लाग्छ? अनि अहिले सिकिरहनु भएको छ म्युजिक?
अहिले चाहिँ सिकिरहेको छु मैले, भर्खर 2-3 महिना भइरहेछ सिकिरहेको। सङ्गीत क्लासहरू पनि सिकिरहेको छु, एकदमै राम्रो भइरहेछ।
सिकिरहनु भएको छ। उता पनि रेकर्डिङ पनि भइरहेछ गीतहरू, अनि सिक्ने अवसर पनि मिलिरहेछ। तपाईँ कति भाग्यमानी है। अनि यति भनिरहँदा यहाँको घर चाहिँ कैलाली,
मेरो चाहिँ कैलाली पश्चिम।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी बाबा अनि बहिनीहरू म 5जना छौँ।
दाइ भाइ, दाइहरू भाइहरू कोही पनि?
भाइ दाइ छैन, छैन, कोही पनि छैन। बहिनी 3जना बहिनी छौँ।
बहिनीहरू मात्रै?
म जेठी, दुईवटा बहिनी छन् बस।
ए तपाईँ जेठी अनि पछाडि चाहिँ बहिनीहरू होइन त?
हजुर, बहिनीहरू छ।
अनि काठमाडौँ आएबाट घर जानुभएको छ छैन?
दसैँमा गएको थिएँ, अब के अरे 2 महिनापछि गएको छैन, यतै बसाइ छ।
त्यहाँभन्दा पछि जानुभएको छ हो। अब तपाईँहरूले त विशेष गरेर माघे सङ्क्रान्ति साह्रै मनाउनुहुन्छ, अब नजाने?
हजुर। माघे चाहिँ हामीहरूले चाहिँ चौधरीले चाहिँ मनाउँछ, अब हामीले क्रिस्चियन, म त क्रिस्चियन हो नि, त्यही भएर
गाएको छैन। ए मनाउनु चाहिँ मनाउनुहुन्न, तर
हुन त उतैतिर अब कैलाली उतैतिर प्रोग्राम पनि छ, अब यता उतैतिर मनाउनु पर्ला, उतै गएर प्रोग्राम अनि मागे सँगै।
ए अब त्यो अवसर उतै मिल्यो नि त।
हजुर।
ए अनि हिन्दी गीतहरू कति गाउनुहुन्छ, कति सुन्नुहुन्छ?
हिन्दी गाना चाहिँ मलाई धेरै मनपर्छ, म सुन्छु, बढी सुन्छु, रुममा गुनगुनाइराख्छु
सुन्नु पनि हुन्छ, कति गुनगुनाउनुहुन्छ? साह्रै कुन चाहिँ गुनगुनाउनुहुन्छ सुन्नु न,
हिन्दी सङहरू।
साह्रै अलि धेरै दिमागमा झट झट आइराख्ने खालको हुन्छ नि।
लाल चुनरिया और हिल मैंने जब से पिया के नाम की, लाल चुनरिया और हिल मैंने जब से पिया के नाम की, लाल चुनरिया और हिल मैंने जब से पिया के नाम की, मेरे पिया भी कहने लगे हैं मैं न रही किस काम की, लाल चुनरिया और हिल मैंने जब से पिया के नाम की। बस यति नै।
धन्यवाद तपाईँले। पक्कै पनि यति हिन्दी पनि गाउनुहुन्छ, चौधरी सङ्ग पनि गाउनुहुन्छ, अनि नेपाली पनि गाउनुहुन्छ, उस्तै परे अब बाँकी भने के हो, बङ्गाली पनि बाँकी होला कि? बङ्गाली पनि गाउनुहुन्छ?
बङ्गाली पनि आउँछ हल्का हल्का, तर त्यस्तरी बुझ्दैन, गाएको चाहिँ छैन।
त्यो गाएकै चाहिँ छैन, तर गाउन कन्फिडेन्स चाहिँ छ आफूले गाउन सक्छु भनेर।
हजुर हो।
ल के हानिदिइहाल्ने, अब अलिकति आउँछ भने त सुन्नै पऱ्यो गीत बङ्गाली चाहिँ।
हजुर बङ्गाली अनि अस्तिको
ए अस्ति कता गुनगुनाउनु?
मलाई अलिकति आउँछ बङ्गाली। बस तो बहिना मो बिना, ताखुरे मासुरी फुल फुटेन, उनले राखिए जोड उठेन, मो बिना मो बिना मो बिना, मुसोहडो के जिया सुना लो, मुसोहडो के जिया सुना। बस यति नै आउँछ।
यहाँलाई यति भन्दा अब बाँकी भने चाहिँ कुन चाहिँ हो? इङ्ग्लिस मात्र बाँकी रह्यो क्या?
इङ्ग्लिस त आउँदैन,
इङ्ग्लिस गाउनु भएको छैन?
गाएको छैन इङ्ग्लिस चाहिँ।
गुनगुनाउनुहुन्छ कि नै कहिलेकाहीँ यसो सुन्ने,
कहिलेकाहीँ सुन्छु, कहिलेकाहीँ गुनगुनाउँछु, र अब इङ्ग्लिस त त्यति बुझ्दैन, त्यो गाउँदैन।
जे भए पनि सुन्नलाई चाहिँ अलिक मजा आउँछ। हो, अब यति भनिरहँदा तपाईँले बङ्गाली पनि गाउनुहुन्छ, हिन्दी पनि गाउनुहुन्छ, नेपाली त नेपाली नै भइहाल्यो होइन, अब त्यो धेरै गीतहरू पनि गाउनुहुन्छ। यति गाउँदा गाउँदै पनि आवाज त अब जति व्याख्या विश्लेषण गर्दा पनि कम हुन्छ जस्तो लाग्छ, ताकि इन्डियन जो बलिउडहरू सिङ्गरहरू छ, बलिउड जस्तो त्यो फिल्महरूमा राखेका गीतहरूको टप 4, टप 5, टप 1 यस्ता यस्ता गीतहरू छन्, ती गीतहरूलाई टक्कर दिने खालको आवाज तपाईँको छ होइन। यति भनिरहँदा अब नेपाली एउटा अलिकति सबैको मन छुने खालको गीत सुनिहालौँ न त।
नेपाली
यस,
अहिले आफ्नै कि आफ्नै मेरो आफ्नै गाउँछु नि।
आफ्नै सुनौँ। ओके,
भुलेर तिम्रो मायालाई जिउन सक्दिन, जिउन सक्दिन, तिमी मान या नमान तिमीलाई चाहन्छ यो मन, ज्यान भन्दा पनि धेरै, ज्यान भन्दा पनि धेरै। बस यति नै।
यो आफ्नै गीत हो अनि बाहिर सार्वजनिक भइसकेको छ?
आफ्नै गीत हो, भइसकेको छ।
भइसकेको छ।
हजुर, यो मेरो फर्स्ट नेपाली सङ हो।
ए ए ए अनि तपाईँले योभन्दा पहिला मैले पनि साह्रै रुचाएको थिएँ र धेरै दर्शकहरूले पनि रुचाउनु भएको छ। गाउँ हाम्रो योजना सरको एउटा गीत पनि थियो, जसले त्यो गीत तपाईँले पहिलो गीत पनि दिनुभएको थियो जस्तो लाग्छ, गाउँघर।
हेर्नु दाइले मलाई दिनुभएको थियो गाउँघरको, रबिना उहाँले चाहिँ उ गर्नुभएको छ भने।
हो, गाउँघरको। हो, अनि गीत पनि सुन्न चाहिँ मलाई त जति बेला सुन्नु सुन्नु लाग्छ। हजुर, यो पनि सुनाइदिनुहोस्।
अच्छा। गाउँघरको गाउँघरको सँग सँग तिम्रो, सँग सँग तिम्रो मायामा मुटु धुकधुकाउँछ, यादले आँखा पिलपिलाउँछ, गाउँघरको गाउँघरको।
गाउँघरको याद चाहिँ तपाईँलाई कतिको आउँछ?
धेरै आउँछ।
हाम्रो हेजुमा सरले त मलाई त्यति बेला भन्नुभएको थियो एकदम साह्रै गाउँघरको याद आउँछ भन्दै हुनुहुन्थ्यो, त्यही भएर गीत पनि लेखेँ सर भन्दै हुनुहुन्थ्यो। तपाईँले चाहिँ आएन गीत गाउँदाखेरि चाहिँ
खै उहाँले चाहिँ एकदमै मिठो शब्दमा लेख्नु भएको थियो त्यसपछि अनि
धेरैले रुचाउनु पनि भएको छ अहिले चाहिँ पछि होइन।
हजुर।
अब तपाईँले यति गरेर तपाईँ सिक्ने पनि सिकिरहनु भएको छ, आफ्नो अध्ययन पनि जारी छ, गीत पनि रेकर्डिङ गराइरहनु भएको छ। अब हामीलाई बोलाउँदाखेरि हाम्रो अन्तर्वार्तामा पनि आइ पनि रहनु भएको छ।
हजुर।
तपाईँले यति गर्दाखेरि त तपाईँ त अलिकति के भन्छ हिष्टपुष्ट मान्छे नै हुनु रहेछ होइन। अनि त्यसपछि आएर अब 5 महिना अगाडि त अलिक कमजोर हुनुहुन्थ्यो तपाईँ, अब एक्कासी मोटाउनु पनि भएछ, गीतको अलिकति उ त लागेन, बोसो चाहिँ लागेन क्या?
होइन, मोटाएको छैन।
के गीतले बोसो पनि लाउँछ त्यो त होइन होला हो?
होइन, होइन होला।
के खानुहुन्छ तपाईँ?
म त भातै खान्छु।
भातले मोटाउँछ र भने? पक्कै पनि भातले त मोटाउँदैन मान्छे चाहिँ, डाइट चाहिँ मिलाएर खानुहुन्छ,
भात चाहिँ थोरै खान्छु अलिकति, अब कहिलेकाहीँ अब दाल त कहिले खाँदैन म।
दाल भात अरू के थप्नुहुन्छ त्यसमा? दाल नै खानुहुन्न?
अह।
ए अनि के खानुहुन्छ? दाल भात मात्रै खानुहुन्न होला?
मोटाएको जस्तो त लाग्दैन।
केही अघिको समयभन्दा के परिवर्तन हुनुहुन्छ अन्त? के उमेरले पनि तानेको हुनुपर्छ होइन?
खै खै।
पक्कै पनि यति रमाइलो कुराकानी गरिरहँदा हामीसँग हुनुहुन्छ अनु चौधरी, जसले हामीलाई 4-5वटा गीत नै सुनाइसक्नुभयो। हामी अन्तिम चरणमा छौँ, अन्तिममा हामीलाई एउटा गीत सुनाइदिनुहोस्, आफ्नै कल्चरल गीत, यस्तो मिठो होस् कि तपाईँले आफ्नो कम्युनिटीका मान्छेहरूले हेर्दाखेरि पनि ए अनुजीले त हाम्रो लागि पनि यत्रो गीत सुनाइदिनु भयो भनेर एकदम आत्मसात हौसला दिने खालको एउटा गीत सुनाइदिनुहोस्। अब चाहिँ
यो गीत चाहिँ श्रीनिवास चौधरी अनि मेरो स्वरमा रहेको छ।
कस्तो छ, हालसालै निर्माण हो कि अलिक पहिला पुरानै हो?
भइसक्यो होइन, अहिलेको भर्खर भर्खरको सार्वजनिक भइसकेको छ अहिले।
ए ल सुन।
नजर से नजरिया मिला के, मन में मोर हलचल मचा के, गइलो तो सजन मन मोर करके मगन, गइलो तो गोरी मन मोर करके चोरी, अपन दीवानी बना के, हो अपन दीवाना बना के, सपना में आके मोर सजना, रात के निंदिया चुर। आउँदैन, बिर्सेर म त आफै आउँछ।
गाउनु चाहिँ भर्खर भर्खरै हो गाउनुभयो, त्यो गीत चाहिँ निकालेको
त्यो भर्खर 2 महिना भइरहेछ रिलिज भएको।
ए हो? पक्कै पनि सबै नेपाली गीतहरू भोजपुरी पनि गाउनु, भोजपुरी गाउनु भएको छैन अहिलेसम्म?
गाएको छैन भोजपुरी।
किनभने अलिकति मिल्दो ल्याङ्ग्वेज मिल्दो हिन्दी अनि त्यसपछि गएर आफ्नो चौधरी ल्याङ्ग्वेजसँग मिल्दो मिल्दो भने त भोजपुरी नै
चौधरी मिल्छ, अलिअलि मिल्छ, आउँछ सबै, भोजपुरी पनि आउँछ, के अरे उहाँको ल्याङ्ग्वेज पनि बुझ्छु म।
छोड्दा छोड्दै त फेरि छोड्दा छोड्दै नसुन्नु भन्न पनि सकिँदैन, अब एउटा फेरि सुन्नै पर्ने भयो भोजपुरी चाहिँ।
भोजपुरी
भोजपुरी हेर्ने दर्शकहरूले त भोजपुरी नै मन पराउनुहुन्छ होइन र? सुनौँ न एउटा,
भोजपुरी चाहिँ कन्फ्युज कन्फ्युज लागिरहेछ मलाई।
जति आउँछ त्यति सुनाउनुहोस्,
कैसन बनाला भगिया विधाता, कैसन बनाला भगिया विधाता, आपन पराया भइल दुखुवा हजार बा, हाय रे विधाता कैसन जिन्दगी हमार बा। यति नै आउँछ, आउँछ तर अहिले बिर्सिहालेँ।
यति नै आउँछ है।
गाउँछु, गाउँछु म, बुझ्छु।
जे पनि गाउन चाहिँ गाउनुभयो, बुझ्नुहुन्छ, त्यसो भोजपुरी मजासँग बोल्न पनि सक्नुहुन्छ। तपाईँ कतिवटा भाषा बोल्नुहुन्छ? तपाईँ
म चाहिँ अहिले
हिन्दी बोल्नुहुन्छ, नेपाली बोल्नुहुन्छ,
खासै 3 भाषा
तिनवटा मात्रै? खासै तिनवटा मात्रै किन?
खासै, अब कहिलेकाहीँ अब खासमा नेपाली चौधरी हुन्छ, अब कहिलेकाहीँ हिन्दी
हिन्दी, भोजपुरी
भोजपुरी त
बुझ्नुहुन्छ, बोल्न सक्नुहुन्न?
कहिलेकाहीँ बोल्छु तर त्यसरी बोल्न सक्दैन, बुझ्न चाहिँ सबै बुझ्छु,
तपाईँकोतिर भोजपुरी बोल्छ बोल्दैन?
बोल्दैन।
बोल्दैन। पक्कै पनि एकदमै रमाइलो कुराकानी गऱ्यौँ र यति भन्दा भन्दै अब समयले पनि डाँडो काटिसकेको छ। एकदमै रमाइलो कुराकानी गऱ्यौँ र अन्तिममा हामीलाई हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले चाहिँ जनालय न्युज नेपाल टिभीलाई हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म यसरी नै माया गरिदिनु होला र मेरो गानाहरू चाहिँ धेरै मैले रेकर्ड गरिसकेको छु र अहिले युट्युबमा आएको छैन र आउनेवाला छ, अनि यसरी नै माया गरिदिनु होला यही भन्न चाहन्छु।
आइरहेछन्। पक्कै पनि तपाईँले जसरी गीतहरू गाइरहनु भएको छ र जसरी हामी माझ अनु चौधरीका एकदमै राम्रा राम्रा गीतहरू आइरहेका छन्, हामी पनि यही विश्वास गर्न चाहन्छौँ सबैले माया गर्नुहुनेछ र हामीलाई हेरेर पनि अनु चौधरीको कलालाई कस्तो लाग्यो। लगभग आज मात्रै हामीसँग पाँचवटा भाषामा चाहिँ गीतहरू सुनाउनु भएको छ, पाँचवटै भाषामा निखारेको आवाजमा सुनाउनु भएको छ। तपाईँलाई उहाँको आवाज कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। र यहाँले जसरी अमूल्य समय हामीलाई मिलाएर आफ्नो त्यो बिच व्यस्तताको समय, रेकर्डिङमा लाग्ने समय, आफ्नो क्लासको समय छुट्याएर जसरी हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you.
र आजको जनालय विशेषबाट म लक्ष्मण पनि बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।